हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 9 को म्याट्रिक्सको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामीले एक्सर्साइज 3.2 सल्भ गर्दैछौँ according to my book, and we have already solve question up to question number 5, and today we are going to solve from question number 6 है त। So questions will be on the screen and I will be solving the questions है त। म क्वेसन्सहरू जुन जुन चाहिँ अप्ठ्यारो छ जस्तो लाग्छ, जुन जुनमा चाहिँ बुझ्न गाह्रो हुन्छ जस्तो लाग्छ, त्यही क्वेसनहरू चाहिँ म सल्भ गरिदिन्छु। र यहाँ क्वेसन नम्बर 6 हामीले स्क्रिनमा देखि नै सकेको छौँ र अब क्वेसन नम्बर 6 को ढिला नगरी सुरु गरौँ है त। यहाँनिर क्वेसन नम्बर 6 ए, यसमा मैले धेरै बोल्नुपर्ने कुरा केही छैन, किनभने म्याट्रिक्स आफैमा सजिलो हो। अलिकति टेक्निकल कुराहरू कुनै पार्ट अप्ठ्यारो होला, तर गाह्रो केही पनि छैन है त। सो 6 एमा गिभन के के छ, गिभन हेरौँ त। Given A matrix, matrix A is equal to 3 0 and 2 2. This one is matrix A, and matrix B is equal to -1 3 1 4. And के कुरा दिएको छ भने we have to find the value of matrix M where the condition is like M is equal to B. यो पनि दिएको हो हामीसँग, हामीलाई यो दिएको छ है त। के निकाल्नु पर्ने छ भने म्याट्रिक्स एम निकाल्नु पर्ने छ। न हामी यहीँबाट सल्भ गरिदिन्छौँ। यो दिएको, यो पनि कोही कन्डिसन दिएकै हो र यहाँबाट चाहिँ म्याट्रिक्स एम चाहिँ निकाल्नु पर्ने छ है त। सो अब हामीसँग के छ, 2a plus M is equal to B छ। अब यहाँनिर यो 2a, मैले यहाँनिर एउटा टेक्निकल पार्ट चाहिँ के कुरा गरिदिन्छु भने नि, यहाँनिर 2a plus am हुँदै गर्दाखेरि is equal to be छ र एम is equal to हामी के लेखिदिन्छौँ भने बी माइनस 2a। यो अल्जेब्रिक अपरेसन हो, यहाँनिर यो अपरेसन म्याथमेटिकल नर्मल अपरेसन हो। तर यो प्लस 2a यता गएर माइनस भएको होइन, यसलाई हामीले नल म्याट्रिक्स बनाउँछौँ, इलिमिनेट गर्छौँ, म्याट्रिक्सलाई उता लग्ने होइन कि माइनस 2a यता, यो प्लस 2a छ, यसलाई हटाउनको लागि यहाँ माइनस 2a थपियो र यता चाहिँ हाम्रो के भयो त माइनस 2a यता पनि थपियो र यो थपिँदाखेरि यो त यता आइगयो। अब यो दुईटाको केस के हुन्छ भने माइनस 2a र 2a हुँदाखेरि एडिटिभ इन्भर्स हुन्छ, जसको रिजल्ट चाहिँ 0 0 0 0 आउँछ र यो एउटा एम म्याट्रिक्स छँदैछ जसको चाहिँ अब 2 इन्टु 2 अर्डरमा म्याट्रिक्स हुन्छ नि। जस्तो यहाँनिर ए म्याट्रिक्सको 2 इन्टु 2 अर्डर छ, बी म्याट्रिक्सको 2 इन्टु 2 अर्डर छ भने निकाल्नुपर्ने म्याट्रिक्सको पनि रिजल्टको अर्डर चाहिँ के आउँछ, 2 इन्टु 2 नै आउँछ। र यो एम अनि बी माइनस 2a यो रिजल्टेन्ट हो। अब यो एमसँग एम म्याट्रिक्सले यो 0 0सँग अथवा नल म्याट्रिक्ससँग जोड्ने हो भने यो एम नै हुन्छ र यो के हुन्छ बी माइनस 2a हुन आउँछ। यो तरिकाले हामीले बुझ्नुपर्छ यसमा है। यो पछि म्याट्रिक्स मल्टिप्लिकेसनमा इन्भर्स निकाल्दाखेरि क्लास 10 मा एकदम इम्पोर्टेन्ट हुन जान्छ यो कुराहरू, त्यही भएर मैले यहाँनिर भनिदिइहालेँ है। जनरली हामीले अब लेख्ने त के नै हो, फेरि लेख्ने के नै हो, म अब यहाँ के लेखिदिन्छु भने नि M is equal to B minus 2a नै लेखिदिन्छु। तर यहाँनिर सिधै हाम्रो कन्सेप्ट के जान्छ भने प्लस 2a चाहिँ उता गएर माइनस 2a भयो कि भन्ने कुरा हुन्छ। त्यो तरिकाले हामीले बुझ्दैनौँ है। जुन कुरा मैले अहिले यहाँनिर भनिदिएँ त्यही तरिकाले हामी यहाँ बुझ्छौँ। सो एम भन्ने त म्याट्रिक्स नै हो, त्यसको रिजल्ट के आउँछ हेरौँ है त। अब यहाँनिर बी भन्ने म्याट्रिक्सको भ्यालु कति छ पहिला लेखिदिन्छौँ है, -1 3 1 4 अनि माइनस 2 अनि त्यसपछि ए को भ्यालु 3 0 2 2, यो ए भन्ने म्याट्रिक्सको भ्यालु हो। अब यहाँनिर यो एउटा म्याट्रिक्स, यो अर्को म्याट्रिक्स, त्यसको बिचमा माइनस साइन छ, यो म्याट्रिक्स माइनस यो म्याट्रिक्स गर्नुपर्ने हो। तर यो म्याट्रिक्स अहिले कम्प्लिट भइसकेको छैन, because here we have got the 2 in front of matrix A. That means A भन्ने म्याट्रिक्सको एलिमेन्ट्सहरूलाई we have to multiply them by the 2, not minus 2। यहाँ माइनस 2 देखेर माइनस 2ले मल्टिप्लाई गर्ने होइन। यदि यहाँनिर ओपनली माइनस 2 3 0 2 2 भएको भए माइनस 2ले 3 इन्टु माइनस 2 हुन्थ्यो, अनि 0 इन्टु माइनस 2 हुन्थ्यो यसरी, अनि 2 इन्टु माइनस 2 हुन्थ्यो, 2 इन्टु माइनस 2 हुन्थ्यो। बट यहाँनिर के छ त भने यो माइनस यो दुईटा म्याट्रिक्सको बिचमा छ, यो माइनसलाई यत्तिकै हुँदिने र 2ले भित्र मल्टिप्लाई गर्ने हो। यो कुरा हामी बुझौँ है त। ओके 4, अब माइनस यहीँको यहीँ भयो अनि 2ले चाहिँ मल्टिप्लाई गर्छ क्या। अब 2 3 जा 6, म डाइरेक्ट गरिदिन्छु है, 2 इन्टु 0 0, 2 2 जा 4, 2 2 जा 4। अब आउँछ माइनसको काम। माइनसको काम यसरी आयो, माइनस 1 अनि माइनस 6, करस्पोन्डिङ एलिमेन्ट्सहरू एडिसन अथवा सब्ट्र्याक्सन, 3 माइनस 0, 1 माइनस 4, 1 माइनस 4, 4 माइनस 4। अब हेऱ्यौँ भने के हुन्छ त भने अब रिजल्ट चाहिँ अब यहाँबाट चाहिँ मैले सिधै माथि लेखिदिन्छु।
के आयो? Minus 1 minus 6, it is minus 7. So 3 minus 0, it is 3. 1 minus 4, minus 3. अनि 4 माइनस 4, यो के भयो त? 0 भयो। यो के को भ्यालु हो? म्याट्रिक्स एमको भ्यालु हो। यही नै हाम्रो के हो त? एन्सर हो। ओके, अब यसलाई इन्ड अप गर्दाखेरि चाहिँ हाम्रो यसमा कसरी दिएको छ, यत्तिकै एन्सर लेख्दा पनि हुन्छ है, यसमा समस्या त हुँदैन। अब यत्तिकै एन्सर लेखिदिने, यसमा पनि यही तरिकाले फलो गरेको छ। अथवा therefore the required matrix M is equal to minus 7 3 minus 3 0। यसको पनि अर्डर कति छ? 2 इन्टु 2 छ। यो लेखिराख्नु पर्दैन। हामीले के स्योर गर्ने भने ए म्याट्रिक्स र बी म्याट्रिक्सको 2 इन्टु 2 छ भने रिजल्ट यसको पनि 2 इन्टु 2, यसमा 3 इन्टु 3 छ भने यसमा पनि 3 इन्टु 3, त्यो स्योर गर्नु पऱ्यो है हामीले चाहिँ। सो यो क्वेसन यसरी नै सल्भ गरियो। एमको रिक्वायर्ड म्याट्रिक्सको भ्यालु पनि हामीले निकालि नै हाल्यौँ, देखि नै सकिया छ। अनि बी नम्बर चाहिँ सिमिलर छ। सी नम्बरको कुरा गरौँ है त अब। C number, okay, wait, literally my mobile is disturbing here. Okay, question number B is similar one and let's go over the question number C. C number solve गर्छौँ हामी। Question number 6C. Here question number C says that, okay, it has been given A matrix is equal to 2 8 4 minus 6, B matrix is equal to minus 4 minus 6 0 and 2, and we have to find the matrix M such that 2m minus A is equal to 2b. यो कन्डिसन दिएको छ क्वेसनले र we have to find the value of M. अघिको जस्तो क्वेसन हो, तर हामीले अलिकति सल्भ गर्न लागि चाहिँ यो एम थियो अघि, यहाँ 2m छ, त्यही भएर चाहिँ मैले क्वेसन सल्भ गर्न चुज गरेँ। अब यहाँ हामीसँग के छ भने 2m minus A is equal to 2b। अब गर्न चाहिँ नर्मल्ली नै गर्ने हो है। माइनस ए चाहिँ अब यता के आउँछ त, हामीलाई थाहा छ यो ए आउँछ, यहाँ माइनस छ भने प्लस ए एड गरियो भने यो चाहिँ नल म्याट्रिक्स बन्न जान्छ र यहाँ प्लस ए आउँछ। बोथ साइडमा हामीले प्लस ए एड गर्ने हो। सो अब यसमा 2m चाहिँ एकचोटि हामी यत्तिकै छोडिदिन्छौँ है, 2m लास्टसम्म यत्तिकै राखिदिउँ र यो कुराहरूलाई सल्भ गरौँ। 2 बी म्याट्रिक्स के छ? Minus 4 minus 6 0 2 plus A matrix के छ? A matrix is 2 8 4 minus 6। बाँकी रहेको जस्तो बी बाँकी रह्यो, बी सल्भ गर्ने है, आफूहरूले चाहिँ बी सल्भ गर्ने। अब यो टूले भित्र multiply, minus 4 into 2 minus 8, minus 6 into 2 minus 12। सायद क्लास 9 को स्टुडेन्ट हो, गाह्रो हुँदैन। 2 2 जा 4, 2 8 4 माइनस 6। अब के भयो त, दुईवटा म्याट्रिक्सलाई एड गरिदिने है। 2m is equal to, अब यसमा हेरौँ है, minus 8 plus 2, minus 8 plus 2 corresponding एलिमेन्ट्सहरू add गर्ने, minus 12 plus 8, minus 12 plus 8। यसलाई एकदम कन्जस्टेड नजिक नजिक नलेख्ने, स्पेस बनाउने है। 0 प्लस 4 अलिक टाढा टाढा लेख्ने, 4 minus 4 plus into minus 6 plus into minus minus 6। Okay, so or 2m is equal to minus 8 plus 2, it is minus 6। Okay, minus 4 4, it is minus 2, सबै माइनसमा आयो। अब यहाँ माइनस 2m छ, अब यो एम मात्रै चाहिएको छ, यो 2 मल्टिप्लाईमा चाहिँ यसरी डिभाइडमा जान्छ है भनेर त्यो तरिकाले हामीले बुझ्यौँ है त। अथवा दुईटैतिर 2ले डिभाइड गर्ने कुरा एउटै हो। 4 माइनस 2। अब यो भनेको के हो त भने नि, यहाँ 1 आइरहेको छ भने मैले अघि योभन्दा अगाडिको भिडियोमा मैले कुरा गरिसकेको छु, इन्ट्रोडक्सन टाइपको भिडियोमा, माइनस 6 बाई यहाँ 1 छ भने minus 6 by 2 minus 4 by 2 4 by 2 or minus 2 by 2 गर्दा हुन्छ। अथवा स्केलर मल्टिप्लिकेसन भनेको चाहिँ के हो त भने minus 2 into 1 by 2 minus 4 into 1 by 2, that means minus 6 into 1 by 2 अनि माइनस 4 इन्टु 1 बाई 2 अनि 4 इन्टु 1 बाई 2 अनि माइनस 2 इन्टु 1 बाई 2 गर्दा हुन्छ। तर यो नगरिकन 6 इन्टु माइनस 1 भनेको माइनस 6 नै हो, minus 6 by 2 minus 4 by 2 4 by 2 minus 2 by 2 गर्दा पनि एउटै आउँछ रिजल्ट। यो आउँदाखेरि यो 3 2 2 2 जा 4 अनि 2 2 क्यान्सल आउट भयो, माइनस 3 माइनस 2 2 अनि त्यसपछि माइनस 1, यसरी रिजल्ट आउँछ। अब यसमा पनि हेऱ्यौँ भने हामीले therefore m is equal to के हुन्छ त भने 2 1 जा 2, 2 3 जा 6 माइनस 3, 2 2 जा 4 माइनस 2, 2 2 जा 4 अनि 2 इन 2 2 1 जा 2 भनेको यहाँ माइनस छ, माइनस। सो यही नै हाम्रो के हुन्छ त? एन्सर हुन्छ। जसरी गर्दा पनि कुरा के भयो? एउटै भयो। क्वेसन नम्बर सी पनि सल्भ भयो है त। सो अब यहाँनिर छ डी नम्बर हेरौँ त। डी नम्बरमा अलिकति डिफ्रेन्ट देखिएला, त्यहाँ आई भनेर छ। आई भनेको जहिले पनि आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्स कुन अर्डरको भनेको छ त्यही अनुसारले, जस्तो आइडेन्टिटी म्याट्रिक्स भनेको लिडिङ डायगोनल, लिडिङ डायगोनलमा 1 1 भएको, यो लिडिङ डायगोनलमा 1 1 भएको भनेर भनिन्छ र बाँकी चाहिँ जेरो जेरो इलिमेन्टहरू भएको अथवा इलिमेन्ट्सहरू जेरो भएको। यहाँ 2 into 2 identity matrix I भनेको छ भने यो सिधै यो म्याट्रिक्स हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो है। सो डी नम्बर क्वेसन हेर्दै गर्ने है, म यहाँ सल्भ गरिदिन्छु। सिक्सको डी, सिक्सको डी सल्भ गर्ने अब। Okay, D number is like given के के छ? Given D number is A given छ 3 8 6 minus 5। Okay, now I also given, that means I भनेको दिएको छ आइडेन्टिटी म्याट्रिक्स हो 1 0 0 1। यो त क्वेसनले नदिए पनि आई भन्ने बित्तिकै आइडेन्टिटी म्याट्रिक्स हो। अनि अब यसमा then find the matrix in, अब यहाँ 0 दिएको छ, 0 भनेको यहाँनिर के हो त भने नि 0 अथवा ओ भनेको चाहिँ हाम्रो रिप्रेजेन्टेसन नल म्याट्रिक्स हुन्छ 0। अब 2 इन्टु 2 अर्डरकै कुरा गरिरहेको छ भने 2 इन्टु 2 म्याट्रिक्सकै नल म्याट्रिक्स हुन आउँछ। यहाँनिर क्वेसनले इन्डिकेट गर्दा बेटर हुन्थ्यो तर गरिदिएन। र अर्को कुरा के दिएको छ भने A plus 3 I minus 2 M गरेको छ is equal to O or 0। न अब सल्भ गर्ने, यसैलाई लिएर सल्भ गर्ने र जरा हामीले म्याट्रिक्स एम फाइन्ड आउट गर्ने है। Now A plus 3 I minus 2 M is equal to हो। अब यसलाई चाहिँ म के गरिदिन्छु भने नि टु एमलाई चाहिँ उता लगिदिन्छु भने जस्तो। अब यहाँनिर जे गर्दा पनि कुरा त एउटै हो। म माइनस टु एमलाई चाहिँ पोजिटिभ बनाउँछु किनभने पोजिटिभकै फर्ममा एन्सर निकाल्नुपर्ने छ र यसलाई यता लिएर आउँछु। सो अब यहाँनिर A plus 3 I minus O is equal to 2 M। अब भ्यालुहरू राखिदिउँ है त, भ्यालुहरू राखिदिउँ। ए को भ्यालु कति छ? ए को भ्यालु हाम्रो कर्ली ब्राकेट सरी राउन्ड ब्राकेटमा छ, curve bracket 3 8 6 minus 5 plus 3 I, 3 I means 1 0 0 1 अनि plus sorry not plus minus 0 0 0 0 है त। अनि यहाँ के छ? टु एम छ। म टु एमलाई चाहिँ अगाडि लेख्छु है। अब टु एमलाई अगाडि लेख्छु र बाँकी यिनीहरू छ, यिनीहरूलाई सल्भ गरौँ एकचोटि। 3 8 6 माइनस 5 यो भयो, अनि plus 3 into this matrix भनेको 3 1 जा 3, 3 0 0 3 0 0 3 1 जा 3, that means 3 I भन्ने बित्तिकै 3 0 0 3 हो भन्ने हामीले बुझ्नु पऱ्यो। माइनस अब 0 0 0 0 एक्जिस्टेन्स त हुँदैन, नल म्याट्रिक्स हो, त्यही पनि लेखिदिउँ न, क्वेसनले दिएको छ त्यो कुराहरूलाई चाहिँ लेखिदिउँ है। अब चाहिँ हामी एड गरौँ, तिनटैलाई एड गरिदिउँ है। एड अथवा यहाँ सबट्र्याक्ट छ, सबट्र्याक्ट हुन्छ। अब यहाँ कसरी लेख्ने? करस्पोन्डिङ इलिमेन्ट्सहरू है, 3 plus 3, 3 plus 3 minus 0 minus 0, 8 plus 0 minus 0 है। करस्पोन्डिङ इलिमेन्ट्सहरूलाई एड अथवा सबट्र्याक्ट, 6 प्लस 0 माइनस 0 अनि माइनस 5 प्लस 3 माइनस 0। अब यो कति हुन आउँछ त भने 2 M is equal to 3 3 6 अनि 8 6 अनि यो माइनस 2। अनि एम is equal to चाहिँ अब के हुन्छ? 1 by 2 6 8 6 minus 2। So now अब यो के भयो त भने M is equal to 6 by 2 sorry 8 by minus 8 होइन 8 बाई 2 अनि 6 बाई 2 6 6 सेम नै आयो। ओके, अनि त्यसपछि माइनस 2 बाई 2। देयरफोर अब एमको भ्यालु निकाल्नु पर्ने हो। 6 बाई 2 भनेको 3 अनि 8 बाई 2 भनेको 4 3 अनि माइनस 1 माइनस 2 बाई 2 भनेको माइनस 1। यही नै हाम्रो के भयो त? एन्सर भयो। यसरी हामीले सजिलै एन्सर निकाल्न सकियो है नि त। Okay, 3 3 4 minus 1। Okay, this is our answer. So यसरी अब चाहिँ हामीले कुन नम्बर सल्भ गर्ने? ई नम्बर पनि सल्भ गर्ने है त। ई नम्बर सल्भ गर्ने अनि त्यसपछि हाम्रो 7 नम्बरमा पनि सेम नै हो। 7 नम्बर सायद मैले सल्भ गर्दिनँ पर्दैन जस्तो लाग्छ मलाई। 7 नम्बरमा पनि सेम वेले हो, यहाँ जस्ट भ्यालुहरू दिएको छ, एमको भ्यालु निकाल्ने है, जस्ट उतातिर लगेर माइनस गरिदिने, त्यसमा समस्या हुँदैन, ट्राई गर्ने। अनि 7को सीमा हेऱ्यो भने त्यहाँ आई छ, आई भनेको नै यही नै हो, यसमा प्रब्लम आउँदैन, ट्राई गर्ने 7 नम्बर। ओके, म चाहिँ यहाँ 8 नम्बर सल्भ गरिदिन्छु है।
8 number, find the values of A and B भन्छ। क्वेसन नम्बर स्क्रिनमा, क्वेसन स्क्रिनमा आइसकेको छ। क्वेसन यस्तो छ, फेरि म एकचोटि लेखिदिन्छु भने 2 1 3 minus 1 plus 5a 3 b is equal to 7 5 6 0, 7 5 6 0 है त। सो now अब यसलाई सल्भ गर्नुपर्ने छ र we have to find the values of A and B. Okay, अब यसको चाहिँ सल्भ गर्नु पऱ्यो। क्वेसन छ यहाँनिर। अब यसलाई सल्भ गर्नलाई पहिला क्वेसन कपी गरौँ हामी जस्ताको त्यस्तै। अनि यस्तो छ question, 3b is equal to, अब इक्वल म्याट्रिक्सको भ्यालु चाहिँ हामीले निकाल्न सिकिसकेका छौँ है। अब यो म्याट्रिक्स एड गरेर जति आउँछ त्यो चाहिँ यो म्याट्रिक्ससँग इक्वल हुन्छ भने कसरी थाहा पायौँ हामीले? बिचमा इक्वल साइन छ। यो म्याट्रिक्स जति हुन्छ त्यो चाहिँ केसँग इक्वल छ? यो म्याट्रिक्ससँग इक्वल छ। सो अब हामी त्यही तरिकाले जान्छौँ। यहाँ दुईवटा म्याट्रिक्सको बिचमा एडिसन छ भने हामी पहिला एडिसन गर्छौँ, 2 प्लस 5 अनि 1 plus a, 3 plus 3 minus 1 plus b is equal to 7 5 6 0। Now अब यहाँ हेरौँ है त, 2 प्लस 5 7 हुन्छ, 1 प्लस ए भयो, 3 3 6 भयो, माइनस 1 प्लस बी छ। अब 7 5 6 0, अब यहाँनिर 5 छ, यहाँनिर 1 प्लस ए छ, यहाँ 0 छ, माइनस 1, अनि यहाँ के छ त भने 1 माइनस 1 प्लस बी छ। अनि यो त यो ए र बीको फर्ममा छ। अरू त यहाँ हेरौँ त इक्वल म्याट्रिक्स हो, हामीलाई थाहा पाइसकेको छ। यो अगाडिको 7, यो 7, यो 6, यो 6, बाँकी रहेको अनआइडेन्टिफाइड नन आइडेन्टिफाइड भने यो दुईवटा हो। यसले चाहिँ यसको हेल्पमा चाहिँ अब के पाउँछ त? भ्यालुजहरू पाउँछ ए र बीको। अब यो दुईवटा म्याट्रिक्स के छ? इक्वल छ भने करस्पोन्डिङ इलिमेन्ट्सहरू इक्वेट गर्न पाउँछौँ हामीले, जहाँ चाहिँ हामीले यो दुईवटा मात्रै गर्छौँ because values of A and B are unknown. Now equating the values of equating the corresponding elements लेखौँ है, corresponding elements of equal matrices, दुईटा इक्वल म्याट्रिसेसको करस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वेट गर्ने भनेको यहाँ 7 र 7 इक्वेट गरिराख्नु परेन, 6 र 6 परेन। अब 1 plus A is equal to 5 छ, त्यो इक्वेट गर्ने, A is equal to 5 minus 1 छ, A is equal to 4 आयो है। एन्ड बीको लागि minus 1 plus B is equal to 0 छ, और B is equal to minus 1 उता गयो प्लस 1 भयो, therefore B is equal to 1। So therefore the, अब लेख्ने, अब म यहाँ ल्याङ्ग्वेज त लेख्दिनँ, ओके लेखिहाल्छु है, थाहा पाइराखौँ। Therefore the required or the values of A and B are, A को भ्यालु कति छ? 4 छ, 4 एन्ड बी को भ्यालु 1 छ respectively. So therefore the values of A and B are 4 and 1 respectively भनेर हामीले लेख्यौँ। यसरी नै सल्भ गर्ने हो। सो यसमा प्रब्लम सायदै नआउला र म सल्भ एउटा कुन क्वेसन गरिदिन्छु भने नि अब I will go over the question number D, question number 8 को डी सल्भ गरिदिन्छु है म। ओके, 8 को डी सल्भ गरौँ। सबै क्वेसन उही हो, सल्भ गर्ने तरिकाहरू पनि उही हो। यसमा अलिकति फर्मेसन जुन फर्म छ क्वेसनको त्यो मात्रै अलिकति डिफ्रेन्ट हुन्छ। म यहाँ डाइरेक्ट सोल्युसन गरिदिन्छु है 8 को डीको। 3 2 A plus B, A plus B दुइटैमा ए प्लस बी छ, अनि माइनस, सरी यहाँ ए प्लस बी नजिकै लेखौँ है, अनि minus 1 2 B, sorry it is 2 A, अनि 3 B is equal to 2 minus 2, 2 minus 2 minus 1 minus 1, यस्तो छ क्वेसनमा। अब यसलाई सल्भ गर्ने, यो पहिला यसलाई सल्भ गर्नुपर्छ भनेर हामीलाई थाहा छँदैछ नै, यसमा समस्या हुने कुरा भएन। 3 minus 1 A plus B minus 2 A है, अनि त्यसपछि 2 माइनस 3, 2 माइनस 3 अनि A plus B minus B is equal to 2 minus 2 minus 1 minus 1 छ। पहिला यसलाई सब्ट्र्याक्सन अथवा एडिसन जे जे छ त्यो गरिदिइहालौँ। 3 माइनस 1 भनेको के भयो त हाम्रो 2 भयो। अनि यहाँनिर A A plus B minus 2a छ, यहाँ a minus 2a like term हो, यहाँ माइनस ए आयो अनि प्लस बी, अनि त्यसपछि 2 माइनस 3 भनेको माइनस 1, अनि यहाँ बी बी क्यान्सल आउट भयो, ए भयो, अनि त्यसपछि माइनस 2 माइनस 1 माइनस 1 यो यता बाँकी रह्यो। अब यसमा फेरि के लेख्ने त भने इक्वेटिङ करस्पोन्डिङ इलिमेन्ट्स। अब म यो लेख्दिनँ है, यहाँनिर मैले यहाँ लेख्दाखेरि अलिकति बढी टाइम जाला। Equating the corresponding elements of equal matrix भनेर यहाँ लेख्ने। र अब यो र यो 2 र यो 2 चाहिँ इक्वेट गरिराख्नु पर्दैन, यो माइनस यो माइनस 1 गरिराख्नु पर्दैन, यो दुईवटा गर्नुपर्ने भयो है त। सो भनेको यो के भयो त भने minus A minus A plus B is equal to minus 2। यसमा ए र बीको भ्यालु हामीले निकाल्न सकिएन अहिले है त। मैले यसलाई इक्वेसन 1 माने। अनि एन्ड अर्को चाहिँ के छ, A is equal to minus 1। यो आफैमा के को भ्यालु हो, ए को भ्यालु हो। हेरौँ त, यहाँ ए र बी थियो, यहाँ ए को भ्यालु आइदियो माइनस 1। भनेको यो पछि चाहिँ यो ए को भ्यालु इक्वेसन 1 मा लगेर राख्ने हो भने we will get the value of B. हाम्रो लिटरली निकाल्नुपर्ने ए र बी को भ्यालु हो, यहाँ ए को भ्यालु निकालिसक्यो। अब ए र बी दुईवटा यहाँ भेरिएबल्सहरू थियो, अब दुईवटा मध्ये एउटाको भ्यालु यहाँ हामीले कतै कसै गरी निकालिसक्यौँ भने अब सब्स्टिट्युसन मेथड युज गर्ने र यो भ्यालुलाई चाहिँ यहाँ ल्याएर राख्ने। देयरफोर now replacing, अब त्यही लेख्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो, सब्स्टिट्युटिङ गरे पनि हुन्छ। Replacing the value of A in equation कुन त भने first equation I. So minus यहाँ छँदैछ, ए को भ्यालु माइनस 1 अनि plus B is equal to minus 2 है त। Minus into minus plus 1 plus B is equal to minus 2, B is equal to minus 2 minus 1, therefore B is equal to minus 3. This is our answer, required answer. That means here we have find the values of A and B respectively. That means eventually you need to write that therefore the required values or values of A and B are minus 1 and minus 3. A को value minus 1 हो र B को value minus 3 हो भनेर हामीले लेख्नु पर्यो है। So in this way we can solve question number 8 as well. 6 7 8 भयो। अब हामी चाहिँ क्वेसन नम्बर 9 पनि सल्भ गरौँ। 9 पनि उही हो है, 9 पनि उही हो, यसमा समस्या त हुँदैन है। 9 को म कुन गरिदिन्छु भने नि, ओके 9 को ए र डी नै गरौँ न, 9 को गरौँ है, सेम हो है, प्याटर्न सेम हो। फेरि यसमा समस्या धेरै झन्झट केही पनि मान्नु भएन। क्वेसन नम्बर सरी क्वेसन उही हो, सल्भ गर्ने तरिका पनि उही हो है। ओके, सकेसम्म धेरै क्वेसन गर्छौँ हामी। क्वेसन नम्बर 9 स्क्रिनमा देखिसकेको छ। क्वेसन नम्बर 9 सल्भ गरौँ है। स्क्रिनमा देखिसकेको क्वेसन छ। 9A solve गर्छु म यहाँ, here direct एन्सरबाट सल्भ गर्छु। सो यसमा चाहिँ you have to find the values of A, B and C. In question number 8 it was A and B only, but here in the question number 9 it says that you have to find the values of variables A, B and C, where in question number 9 it has been given that A 2a minus 1 4, अनि त्यसपछि 4b and it is 1 plus 2 2 3 minus C and 3 it is, is equal to 3 10 6 4. Okay, so now we need to solve these equations or questions like यसमा कुनै डिफिकल्टिज हुने कुरा भएन। दुईटा म्याट्रिक्स एड गर्ने जुन चाहिँ यो म्याट्रिक्ससँग इक्वल हुन आउँछ। क्वेसनले भनेको छ यो minus 1 plus 2 4 plus 3 minus 6 4b plus 2 1 plus 3। Okay, 3 6 10 4। Okay, अब यसमा चाहिँ अब 2a त एउटा अनलाइक टर्म भयो इन यसको लागि चाहिँ 2a minus 1 plus 2 भनेको प्लस 1, अब 4 प्लस 3 भनेको it is 7 minus c, अनि त्यसपछि 4b plus 2 त यहाँ छँदैछ, अनि 1 प्लस 3 भनेको 4, अब 3 6 10 4। अब के गर्ने त भने now equating the corresponding elements of equal matrix भन्ने हो, अरू त केही छैन। सो अब यहाँ त्यो इक्वेटिङ लेख्ने, इक्वेटिङ मात्रै होइन है, यहाँ equating the corresponding elements of equal matrices भनेर लेख्ने हो है। त्यसपछि यहाँ एबिसीको क्रममा रेस्पेक्टिभ अथवा करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई इक्वेट गर्ने। That means I mean to say that 2a plus 1 is equal to 3 एकचोटि, त्यो भनेको के हो त भने 3 माइनस 1 यहाँ आयो, 2a is equal to 3 minus 1 2 भयो, अनि ए is equal to यहाँ 2 इन्टु ए छ, 2 चाहिँ उता जाँदा डिभाइडमा गयो र 2 2 क्यान्सल आउट भएर के बाँकी रह्यो, 1 बाँकी रह्यो, एउटा भयो। अनि अर्को चाहिँ अर्को b को पनि कुरा गरौँ है, 4b plus 2 is equal to 10 छ, 4b plus 2 is equal to 10 छ। B को भ्यालु हेरौँ त कति आउँछ, 4b 10 minus 2, or 4b is equal to 8, b is equal to 8 by 4. Therefore अब 8लाई 4 ले डिभाइड गर्ने हो भने कति आयो? 2 एन्सर आयो। 4 को भ्यालु, सरी b को भ्यालु 2 आयो। सो अनि and finally let's go over the c, 7 minus c is equal to यहाँ कति छ त? 6 छ। अब c को भ्यालु त पोजिटिभमा निकाल्नु पर्यो, भनेको c चाहिँ पोजिटिभ हुनु पर्यो। यसलाई माइनसलाई उता लगिदिएँ मैले है, अथवा यसलाई यतै राखेर हेरौँ न, किन सधैँ त्यो उ गरिराख्ने, प्लस 7लाई उता लैजाउँ, or minus c is equal to minus 1, minus minus cancel out, therefore c is equal to 1, जसरी गर्दा पनि एउटै आउँछ। सो यसरी हामीले एबिसीको भ्यालु निकाल्यौँ। अब यो इक्वल म्याट्रिक्स हो भने एबिसीको भ्यालुहरू यहाँ राखिन्छ भने नि यतापट्टिकोसँग इक्वल आउँछ। जस्तो ए को भ्यालु यहाँ राखियो भने ए को भ्यालु 1 छ, 2 into 1 plus 1, 2 into 1 भने 2 भयो, 2 प्लस 1 3 नै आउँछ। अनि 4 माइनस 7 माइनस सी छ, सी को भ्यालु 1 छ, 7 माइनस सी भनेको 7 माइनस 1 which is 6, यसमा पनि आयो। 4b plus 2 छ, बी को भ्यालु 2 छ, 4 2 जा 8 प्लस 2 भनेको 10। करस्पोन्डिङ इलिमेन्ट्सहरू यसरी हामीले भेरिफाई पनि गर्न सकिन्छ है। सो यसरी भेरिफाई गर्न सकियो। र अब हामी क्वेसन नम्बर केमा जान्छौँ भने 9 कै डी नम्बरमा जान्छौँ। क्वेसन नम्बर डीमा, क्वेसन नम्बर डी हामी सल्भ गर्छौँ है। अब question number D, okay, question number D, here I am going through the answer directly. Here A plus B, A plus C, A minus 2, and this one is 2 minus 5 1, sorry, it is not 5 1, it was my mistake here. So it's 3 4 1 1. Questionहरू solve गर्दै गर्दाखेरि कहिले तल कहिले माथि यस्तै हुन्छ है। सो माइनर मिस्टेक्सहरू कतै देखिन्छ भने feel free to comment it down. मिस्टेकहरू 100% नै अब राइट लेखिएको छ भन्ने हुँदैन, कहिलेकाहीँ प्लस माइनसमा मिस्टेक भइरहेको हुन्छ। We need to take it easily. प्रब्लमहरू अभियसली आउँछ नै आउँछ, प्रब्लम बिना त हुँदै हुँदैन होइन। ए प्लस बी अनि ए प्लस बी माइनस 3, पहिला त यहाँ सब्ट्र्याक्ट गर्नु पऱ्यो, अनि A plus C minus 4 minus 4, अनि ए माइनस 2 माइनस 1, अनि 2 माइनस 1 it is है त। सो यतातिर चाहिँ 3 2 0 1 छ। अनि त्यसपछि पहिला त हामी सल्भ गरौँ। अब यहाँ दुईवटा अनलाइक, तिनटै अनलाइक टर्म छ, that means we cannot do anything with that. A plus C minus 4, यसमा पनि के गर्न सकिएन। अनि यहाँ ए माइनस 3 अनि 2 माइनस 1 भनेको 1 अनि 3 2 0 1। अब त हामीले के गर्ने हो, इक्वेटिङ गर्ने हो। Equating corresponding elements of equal order pair. So यो मैले लेखिनँ अहिले। अब चाहिँ के गर्नु पर्यो भने यहाँ हेरौँ है, अब इक्वेसन बनाउँदै जाने हो, किनभने डाइरेक्टली भ्यालु आउँदैन। ए मात्रै छैन, यहाँ बी मात्रै छैन, अब यहाँ तिनटै कुराहरू छ, या दुईटै तिनटै कुराहरू छ, त्यही भएर चाहिँ A plus B is equal to 3 plus 3, अनि देयरफोर ए प्लस बीको भ्यालु कति आयो, 6 आयो। न त यो ए को भ्यालु हो न त के हो बी को भ्यालु हो, यो इक्वेसन 1 आयो। ओके, इक्वेसन 2, यसमा यसको कुरा गरौँ। A plus C minus 4 is equal to 2। So अब A plus C is equal to 2 plus 4। So therefore A plus C is equal to भने के आयो त, 6 आयो। Let's say it is equation 2। And finally अब इक्वेट गर्न बाँकी भेरिएबल यो छ, यहाँबाट चाहिँ ए को मात्रै भ्यालु आएको छ। हेर्नु त, A minus 3 is equal to 0, therefore A is equal to कति आयो त, 3 आएको छ। सो एकचोटि यहाँ ए को भ्यालु राख्ने हो भने बी को भ्यालु आउँछ, यहाँ ए को भ्यालु नन भइसक्यो, the value of A is already known. So that if we just keep the value of A here in equation 1 and 2, we will get the value of B from equation 1 and we will get the value of C from equation 2. Okay, now what we need to do is that we just need to replace the value of A in equation 1 and equation 2 as well. So now replacing the value of A in equation 1, what we will get? We get, so here A plus B is equal to 6, we got the value of A as 3, that means 3 plus B is equal to 6. Okay, therefore B is equal to 6, not therefore, or once write it, or therefore B is equal to 3. Again B को value पनि आयो है, replacing the value of A in equation 2.
है, माथिकै language, replacing the value of a in equation 2, because here it is a plus c. यहाँ b plus c भएको भए b को भ्यालु यहाँ राखिदिन्थ्यो र c को भ्यालु निकाल्थ्यौँ if b को भ्यालु नन थियो भने है। सो यहाँ a को भ्यालु नन छ, a plus c छ, सो that हामीले चाहिँ a र b को भ्यालु राख, a को भ्यालु राख्ने हो। A भनेको 3 छ, plus c is equal to 6, therefore c is equal to 6 minus 3, so therefore the value of c is also 3. So therefore the required values of a, b and c are 3. So यहाँ सबैको भ्यालु के छ त is 3 भन्नु पर्यो। यहाँ सबैको भ्यालु चाहिँ 3 छ। The value of a, b and c is 3. सबैको भ्यालु के आयो? 3 आयो। So in this way we have solved question number 9 as well. So in this question we have solved question number 6, 7 I have not solved, but you need to try that question. 8 also we have solved, 9 also we have solved, and in this question and another video we will discuss about the complete exercise, that means question number 10 to it is up to question number 17. This much for today. आजको लागि चाहिँ यति नै गरौँ, अरू बाँकी अर्को भिडियोमा है त।